र प्रभावकारी बनाउनका लागि हामीले धेरै टाढा टाढाका अतिथिहरूलाई आगमन गरेका छौँ, निमन्त्रणा गरेका छौँ। यसबाट यस चन्द्रमाविको प्राङ्गणबाट हार्दिक स्वागत गर्न चाहन्छौँ, विनम्र स्वागत गर्न चाहन्छौँ। आउने क्रम धमाधम जारी छ। उहाँहरूलाई आयोजक कमिटी हार्दिक स्वागत गर्न चाहन्छ, धन्यवाद दिन चाहन्छ। यति बेला हाम्रो यस प्राङ्गणमा, हाम्रो स्टेजमा यस कार्यक्रमलाई सफल बनाउनका लागि, प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि हाम्रा गएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। युवा कुमाल समाज देवीचौर र कला भाषा संस्कृति र संरक्षणको लागि र एकीकृत युवा समाजको लागि आज यस युवा कुमाल समाज देवीचौर बुद्धिजीवी जनहरूलाई पनि आगमन गरेका छौँ। यसै गरी सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई आमन्त्रण।
महासचिव लक्ष्मण कुमालज्यू, हाम्रो प्राङ्गणमा हाम्रा प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरूको आगमन भइसकेको छ। हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। नेपाल कुमाल समाज सुधार समिति अन्तर्गत रहेको युवा कुमाल समाज देवीचौर क्लबको यो आजको यो शुभ दिन, समुद्घाटन दिन, यो कार्यक्रमलाई समुद्घाटन गर्नको लागि छत्रदेव गाउँपालिकाका प्रमुख आजका अतिथि, प्रमुख अतिथि लगायत अतिथिज्यूहरूको आगमन भइरहेको छ, आगमन भइसकेको छ र हामी यो मञ्चमा आसन ग्रहण गराउन गइरहेका छौँ। र म आफू सल्लाहकार रहेर यो युवा कुमाल समाजले मलाई कार्यक्रम सञ्चालन गर्ने जुन जिम्मा दिएको छ, म यो आयोजक समितिलाई धन्यवाद दिँदै कार्यक्रमलाई अघि बढाउन चाहन्छु। र म सम्पूर्ण अतिथिज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, म अनन्त बहादुर कुमालको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। स्वीकार दिनुहोस्। नमस्कार। सर्वप्रथम कार्यक्रमलाई अगाडि बढाउनको लागि यस युवा कुमाल समाज देवीचौर को यो क्लबको अध्यक्ष श्री लक्ष्मण बहादुर कुमालज्यूलाई कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सभापतित्व ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लेखनाथ पोखरेलज्यू जोरदार तालीका साथ स्वागत गरिदिन म अनुरोध गर्दछु। का उपप्रमुख तुलसा देवी श्रेष्ठज्यूलाई पनि विशिष्ट। यसै गरी छत्रदेव गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष श्री प्रकाश राज पन्थीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। छत्रदेव गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष श्री राजेश पन्थीज्यूलाई यसै गरी छत्रदेव गाउँ कार्यपालिकाका सदस्य श्री राधादेवी मुखियालाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य श्री जैनुल मियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको म हार्दिक अनुरोध गर्दछु। यसै गरी छत्रदेव गाउँपालिका वडा नम्बर 1 नेपाली कङ्ग्रेसका सभापति वा प्रतिनिधि हाम्रो मञ्चमा आइसक्नु भएको छ प्रकाश राज पन्थीज्यू, उहाँलाई पुनः स्वागतको लागि अनुरोध गर्दछु। यसै गरी अध्यक्ष नेकपा एमाले गाउँ कमिटी चिदिकाका अध्यक्ष लोकनाथ अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी चिदिका गाउँ कमिटीका अध्यक्ष नरबहादुर आलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चिदिका वडा कमिटीका राष्ट्रिय जनमोर्चाका अध्यक्ष गोकर्णबहादुर कुमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको म हार्दिक अनुरोध गर्दछु। प्रश्री भेषराज खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। साथसाथै छत्रदेव गाउँपालिका वडा नम्बर 1 का सचिव श्री कृष्णराज पन्थीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म कृष्ण प्रसाद पन्थीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी छिमेकी विद्यालय अर्बुन आधारभूत विद्यालयका प्रश्री सलिम मियाज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ गोविन्द भूषाल। यसै गरी पाल्पा जिल्ला पश्चिम क्षेत्रीय समिति नेपाल कुमाल समाज सुधार समिति पश्चिम क्षेत्रीय समितिका अध्यक्ष श्री शेषबहादुर कुमालज्यूलाई पनि अतिथिको आसन। यसै गरी समाजसेवी एम बहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ समाजसेवी कृष्णबहादुर गेवालीज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ समाजसेवी रामजी प्रसाद पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हरि भूषालज्यूलाई पनि अतिथिको आसन गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल कुमाल समाज सुधार समितिका केन्द्रीय सदस्य खुमकला कुमाललाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र हाम्रो आसन ग्रहणको क्रम अगाडि बढिरहेको छ र अतिथिज्यूहरूलाई यो युवा कुमाल समाज देवीचौरको तर्फबाट हाम्रो मञ्चमा आसीन प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई ब्याज लगाई सम्मान गरिदिनु हुनको लागि, स्वागत गरिदिनुको लागि म यसै युवा कुमाल समाजका पदाधिकारीज्यूहरू गीता मुखिया लगायत मैया कुमाल र बिमला कुमालज्यूलाई म अनुरोध गर्दछु। समाजसेवी तिलक कुमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी नन्दबहादुर कुमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र क्यामेराम्यान ज्ञानु खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। का सदस्य श्री नारायण अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। यसै गरी भेगबहादुर कुमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लालबहादुर कुमालज्यूलाई पनि अतिथिको आसन, यसै गरी मोतीबहादुर कुमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कुलबहादुर कुमालज्यूलाई पनि अतिथिको आसन। हाम्रो मञ्चमा आसीन अतिथिज्यूहरू आइसक्नु भएको छ र आउने क्रम पनि जारी रहेको छ। र आज यो युवा कुमाल समाजले आयोजना गरेको यो आफ्नै क्लबको समुद्घाटन कार्यक्रममा यो क्लबले यहाँ यति धेरै अतिथिज्यूहरूलाई बोलाएर यो कार्यक्रम समुद्घाटन गर्दैछ। हामी नेपाली कुमाल आफैमा गर्वित खुसी छौँ। हामी नेपाली कुमाल हौँ। त्यसमा पनि अर्घाखाँची जिल्लाको यो छत्रदेव गाउँपालिका वडा नम्बर 1 देवीचौरमा हामी बसोबास कैयौँ पुर्खादेखि कैयौँ समयदेखि बसोबास गर्दै आइरहेका छौँ। यी देवीचौरवासी कुमाल दाजुभाइ तथा दिदीबहिनीहरू या युवा समाजले कुमालको सर्वाङ्गीण विकासको लागि भनेर यो युवा कुमाल समाज यो समाज खोलेको मैले आफूले महसुस गरेको छु र म यहाँहरूको काखमा रहेको पनि केही समय भएको हुँदा मैले पनि नजिकबाट बुझेको छु र मैले मेरो तर्फबाट पनि सक्दो सहयोग गर्नको लागि म कटिबद्ध छु र मैले यहाँहरूले मलाई सल्लाहकार बनाएर राख्नुभएको छ। म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। भएको स्थानीय तहको पहिलो हुने निर्वाचन हुने निर्वाचित प्रणालीबाट निर्वाचित हुनुभएका पदाधिकारीज्यूहरूलाई यो युवा कुमाल समाज देवीचौरबाट टीका प्रदान गरी खादा ओढाउने कार्यक्रम र शुभकामना तथा सम्मान गर्ने कार्यक्रम भएको हुँदा यसै कार्यक्रमका र यसै युवा कुमाल समाज सुधार युवा कुमाल समाजका अध्यक्ष लक्ष्मण कुमालज्यूलाई टीका तथा खादा ओढाई हाम्रा आदरणीय जनप्रतिनिधिज्यूहरूलाई र हाम्रा आजका अतिथिज्यूहरूलाई सम्मान तथा शुभकामना र बधाई दिनको लागि म हार्दिक अनुरोध गर्दछु। ले अहिले अध्यक्षज्यूबाट टीका तथा खादा ग्रहण गर्दै हुनुहुन्छ। यो युवा कुमाल समाजले उहाँहरूलाई सम्मान गर्दैछ, हार्दिक बधाई दिँदैछ। यहाँहरूको कार्यकाल सफलमय रहोस्, 5 वर्ष कार्यकाल अत्यन्तै उच्च रहोस्, हामी सम्मान गर्न चाहन्छौँ, बधाई दिन चाहन्छौँ। यसै गरी उपाध्यक्ष उपप्रमुख तुलसादेवी श्रेष्ठ हुनुहुन्छ। यसै गरी चिदिका वडा नम्बर 1 का अध्यक्ष प्रकाश राज पन्थीजी हुनुहुन्छ, वडा नम्बर 2 का अध्यक्ष राजेश पन्थीजी हुनुहुन्छ। उहाँहरूलाई खादा ओढाई सम्मान गरिदिनको लागि म अनुरोध गर्दै थिएँ र लिइसक्नु भएको छ उहाँले। र यसै गरी छत्रदेव गाउँपालिकामा गाउँ कार्य समितिले गाउँ सभाले निर्वाचन गरेर कुमाल जनजातिकै आज नेपाल कुमाल समाज सुधार समिति जो केन्द्रीय समितिको रूपमा रहेको छ, जनजाति महासङ्घमा आबद्ध रहेको छ, त्यसैको मातहतमा रहेर यो छत्रदेव गाउँपालिका वडा नम्बर 1 देवीचौरका युवाहरूको जमातले एउटा युवा कुमाल समाज गठन गरेर हामी अगाडि बढ्न चाहन्छौँ भन्ने जुन उहाँहरूले चाहिँ चाहना लिनुभएको छ, हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र सबैले हामीलाई चाहिँ सम्मान गर्नुहुनेछ। हामी यी युवाहरूको विचारलाई, भावनालाई एकबद्ध एकताको गाँठोमा राखेर हरेक यो कुमाल जनजातिको, यो देवीचौरवासी कुमालको सर्वाङ्गीण विकासको लागि अगाडि बढौँ भन्ने हाम्रो कामना हो। र चाहिँ युवाहरूको यो जमात उहाँहरूले दुःख सुख गरेर देश परदेश गएर थोरै थोरै रकमलाई जम्मा गरेर यो कार्यक्रमलाई उद्घाटन गरेर हामी कुमाल जनजातिका यी देवीचौरवासी युवाहरूले हामी केही गर्न सक्छौँ भनेर जुन जमर्को गर्नुभएको छ, यो हामी अत्यन्तै सराहनीय काम हो, हामी सम्मान गर्न चाहन्छौँ। र यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो, नेपालमा धेरै जनजातिहरू छन्। जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 2058मा नियम ऐन बनेको छ। संविधानमा जनजाति आयोगको चाहिँ लिखित रूपमा लेखिसकिएको छ। तर हामी देशको कुना काप्चामा, खोला खोल्सामा, बेसीमा बस्ने हामी कुमालहरू अझै हरेक तर्फबाट हामी पछाडि परेका छौँ। यो पछाडि परेको समुदायलाई राज्यले अगाडि बढाउन चाहेको छ, तर पनि हाम्रै कारणले हामी आफै आफ्नो उद्देश्य र हाम्रो अधिकार के के हुन् भन्ने कुरा अझै बुझेका छैनौँ। त्यसैले देशमा लोकतन्त्र आएको छ, सङ्घीयता आइसकेको छ, तर पनि त्यसै अनुसार हामी हिँड्न सकिरहेका छैनौँ। अब यी युवाहरूले, अब यो आजको युवा भनेको, आजको आवश्यकता भनेकै युवाको एकता हो। जहाँ युवाको एकता हुन्छ यी देशका कर्णधार हुन्, यिनले केही गर्न सक्छन्, यिनलाई सकारात्मक बाटोमा हामीले डोर्याउनु पर्ने हुन्छ। त्यसैले यी युवाहरूको जुन जमर्को भइरहेको छ हामी सम्मान गर्न चाहन्छौँ र हामी कार्यक्रमलाई अगाडि बढाउँदै गर्ने क्रममा कार्यक्रमलाई समुद्घाटनको कार्यक्रम रहेको छ र आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि छत्रदेव गाउँपालिकाका प्रमुख लेखनाथ पोखरेलज्यूलाई मैनबत्ती प्रज्वलन गरी ब्यानरलाई ओपनिङ गरी खोलिदिई यो युवा कुमाल समाजको यो क्लबलाई समुद्घाटन गरिदिनको लागि र सम्पूर्ण अतिथिज्यूहरूलाई श्रेष्ठ अतिथि तुलसा देवी श्रेष्ठज्यूलाई अगरबत्ती प्रज्वलन गरी यो सबैले जोरदार ताली ज्यूले मैनबत्ती प्रज्वलन गरी विशिष्ट अतिथि तुलसा देवी श्रेष्ठज्यूले अगरबत्ती प्रज्वलन गरी कार्यक्रमलाई समुद्घाटन गर्दै हुनुहुन्छ र प्रमुख अतिथिज्यूले अब ब्यानर ओपनिङ गर्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ। आजका हाम्रा कार्यक्रमका चाहिँ प्रमुख अतिथि लेखनाथ पोखरेलज्यूले ब्यानर ओपनिङ गरी युवा कुमाल समाज देवीचौरको समुद्घाटन गर्दै हुनुहुन्छ। जोरदार ताली बजाउन अनुरोध गर्दछु। चाहन्छौँ। हाम्रो मञ्चकै नजिक समाजसेवी हरि भूषालज्यू र कृष्ण प्रसाद भूषालजी आइसक्नु भएको छ। हाम्रै चिदिका निवासी वडा नम्बर 2 साबिकको वडा नम्बर 2 निवासी बिना कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। बिना
साँझ यसो लगाइदिनु मिल्छ।
हार्दिक अनुरोध गर्दछु। दिलबहादुर कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
बमबहादुर हो कि त्यही दिलबहादुर।
हामी हाम्रा अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने क्रम जारी राख्नेछौँ। ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हाम्रा प्रविधिमा बस्ने झविलाल कुमारज्यूलाई क्लबको उहाँ सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई राष्ट्रिय गान बजाएर यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म सहयोग गरिदिन म अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। नेपाली जनताको लागि आफ्नो जीव ज्यानको आहुति गरे ती कति परिचित छन्, कुनै अज्ञात छन्, ती शहीदप्रति, ती देशका सपुतप्रति एक मिनेट मौन धारण गरी श्रद्धा सुमन व्यक्त गरिदिनको लागि म सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
बाट जुन युवा कुमाल समाजको स्थापना भएको छ, गठन भएको छ, निर्माण भएको छ, यो संस्था के हो, यसले गर्न चाहेको के हो भन्ने कुरा संस्थाका महासचिव लक्ष्मण कुमालज्यूलाई हाम्रो मञ्चमा आई स्वागत मन्तव्य प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। संस्थाका
सञ्चालकज्यू, श्रद्धेय सभापति महोदय, आज मिति 2074 साल 6 महिना 21 गते साबिकको यसै छत्रदेव गाउँपालिका 1 चिदिका चन्द्र माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको उद्घाटन कार्यक्रमको निमन्त्रणा पत्रलाई स्वीकार गरी पाल्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिज्यूहरू र समाजसेवी, विकासप्रेमी, बुद्धिजीवी लगायत यसै श्रीचन्द्र माध्यमिक विद्यालयका प्रहरू र अन्यदेखि पाल्नुभएका प्रहरू र यस कार्यक्रमलाई अगाडि बढाउनको लागि, प्रभावकारी बनाउनको लागि निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने हाम्रा प्यारा चिदिकावासीहरूलाई म सम्पूर्ण युवा कुमाल समाज देवीचौर आयोजक कमिटी र म आफू स्वयंको तर्फदेखि हार्दिक धन्यवाद तथा स्वागत अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार दिनुहोला। तसर्थ महोदय, हामीहरू यसकारण यस युवा कुमाल समाज देवीचौरको आजको मितिमा यस प्राङ्गणमा आई जुन उद्घाटन गर्ने जमर्को गरेका छौँ, गर्ने गरिरहेका छौँ, हाम्रा धेरै भनाइहरू छन्, कारणहरू छन्, उद्देश्यहरू छन्। त्यसमध्ये म दुई चारवटालाई जुन प्रस्ताउन चाहन्छु। यति बेला जुन उद्देश्य रहेको छ, युवा एकता आजको आवश्यकता भन्ने सन्देशलाई लिएर हामीहरू अगाडि बढ्न खोजिरहेका हौँ। हाम्रो समाजमा जति पनि युवा कुमाल समाज हुनुहुन्छ, कुमाल दाजुभाइहरू हुनुहुन्छ र चिदिकामा धेरैभन्दा धेरै जनसङ्ख्यामा कुमाल दाजुभाइहरू हुनुहुन्छ र सेरोफेरोमा पनि रहेर बस्नुभएको छ। उहाँहरू विभिन्न तवरबाट, विभिन्न कारणबाट पिछडिएको हुनुहुन्छ। हामीहरू पिछडिएका छौँ। जुन कारणहरू रहेका छन्, राजनैतिक कारण, शैक्षिक कारण, आर्थिक कारण र हाम्रो समाजमा जननेतृत्वको कारण पनि हामीहरू कुमाल दाजुभाइहरू धेरै पिछडिएका छौँ। यसलाई उजागर गर्नको निम्ति, यसलाई दिगो बनाउनको निम्ति र कुमाल एकता कायम गर्नको निम्ति जुन भोलिका दिनमा दिगो तरिकाले जान सकिन्छ होला भन्ने उद्देश्यले हामीहरू अगाडि बढ्न खोजेका हौँ। यस उद्घाटन कार्यक्रम सम्पन्न गर्न खोजेका हौँ।
यस कार्यक्रममा हाम्रा विशिष्ट पाहुनाहरूको आगमन भएको छ। हामीहरूले आमन्त्रित गरेका छौँ। यही कुरालाई, यही समस्यालाई मध्यनजर गरेर भोलिका दिनहरूमा उहाँहरूको सरसल्लाह, सुझाव, प्रतिक्रियाले कतै कतै सहयोग गर्छ कि, माथि उठ्न सकिन्छ कि भन्ने विश्वासलाई अगाडि बढेर यो कार्यक्रम गर्न खोजेका हौँ। हामीहरू चाहन्छौँ स्वतन्त्र हुन चाहन्छौँ, सबल हुन चाहन्छौँ, सक्षम हुन चाहन्छौँ, प्रभावकारी हुन चाहन्छौँ, अनि किन पछाडि छौँ त भन्ने सम्पूर्ण मेरा प्यारा दाजुभाइ, सम्पूर्ण चितिकावासी कुमाल दाजुभाइहरूले यो कुरा बुझिदिनु होला। र हामीहरूले चाहेका छौँ कि हाम्रो समस्यालाई मध्यनजर गरेर भोलिका दिनलाई यस कुमाल समुदायलाई पनि हामीहरूले सबल सक्षम बनाउन सकिन्छ, सुझाव सल्लाह दिएर अगाडि बढाउन सकिन्छ भनेर प्रतिक्रिया दिनुहुनेछ हाम्रा आगन्तुक पाहुनाहरूले। म होलसेलमा भन्न चाहेँ र धेरै समस्यालाई बुझेर प्रतिक्रिया दिनुहुनेछ। हामीहरू विश्वास गरेका छौँ, उहाँको अपेक्षा गरेका छौँ, आशा गरेका छौँ र भोलिका दिनमा सङ्गठित भएर अगाडि बढ्न चाहन्छौँ भन्ने हाम्रो जुन युवा कुमाल समाज देवीचौरको एउटा आह्वान छ। जुन चिदिकामा रहेका विशेष गरी युवा कुमाल समाज देवीचौरमा रहेका साथीहरू धेरै नेतृत्व पङ्क्तिबाट पछाडि हुनुहुन्छ, एकीकृत हुन चाहनुहुन्न, कुरा बुझ्नुहुन्न। त्यही कुरा बुझाउनको निम्ति, त्यही एकता ल्याउनको निम्ति हामीहरू यो स्टेजमा उभिएका छौँ, आयोजना गरेका छौँ र यस्ता समस्यालाई सरसल्लाह सुझाव दिएर भोलि आउने दिनमा यो सङ्गठनलाई विस्तारित ढङ्गले हाम्रा अतिथिजनहरूले भन्ने पनि आशा गरेका छौँ र यस कार्यक्रमलाई शोभा बढाई यहाँसम्म पुर्याई यहाँसम्म विभिन्न समाजसेवी विकासप्रेमी दाजुभाइ दिदीबहिनीहरूले भन्ने पनि अपेक्षा गरेका छौँ र यस कार्यक्रमलाई प्रभावकारी ढङ्गले यति बेलासम्म यहाँसम्म पुर्याउन हुने सम्पूर्णलाई युवा कुमाल समाज देवीचौरले धेरै धेरै धन्यवाद दिन चाहन्छ, स्वागत गर्न चाहन्छ। यति बेला हामीहरू कुमालको पहिचान लिन खोजेका हौँ, कला भाषा संस्कृतिको जगेर्ना गर्न खोजेका हौँ, त्यसलाई संरक्षण गरेर विश्वमा अभियान लिन खोजेका हौँ। यसकारण हामीहरू यो स्टेजमा उपस्थित भएका हौँ। यसै कुरालाई मध्यनजर गर्दै हाम्रा जनकर्मी जनसमुदायहरूले, मान्यजनहरूले विश्वास गरेर अगाडि बढाउनुहोला भन्न चाहन्छु र पुनः पनि यस आयोजक कमिटी यस कार्यक्रमलाई सबल, सक्षम, प्रभावकारी ढङ्गले अगाडि बढाउनको निम्ति नेपाल कुमाल समाज सुधार समितिका केन्द्रीय सदस्य, यसै विद्यालयका शिक्षक र युवा कुमाल समाज देवीचौरका वरिष्ठ सल्लाहकार अनन्तबहादुर सुमालज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरी यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। धन्यवाद।
उहाँले भर्खरै आफ्नो मन्तव्यबाट स्वागत मन्तव्य दिँदै हुनुहुन्थ्यो र संस्थाको उद्देश्यको बारेमा बताउँदै हुनुहुन्थ्यो। धन्यवाद छ। विविध कार्यक्रमका बावजुद पनि आफ्नो समयलाई बचाइराखेर हाम्रो यो समुद्घाटन युवा कुमाल समाज देवीचौरको यो कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि र यो संस्थाको समुद्घाटन गरिदिनुको लागि हाम्रा प्रमुख अतिथिज्यू हाम्रो मञ्चमा हुनुहुन्छ र समय विभिन्न छत्रदेवी गाउँपालिकाभित्र र बाहिर पनि विभिन्न कार्यक्रमहरू भइरहने हुँदा ती कार्यक्रममा सहभागी हुनै पर्ने हुन्छ। त्यसैले अब उहाँलाई हामी यो मञ्चबाट छोटो समयमा हामी प्रस्थान गराउनु पर्ने हुन्छ। त्यसैले अब यो युवा कुमाल समाजको यो स्वागत गीत पछि स्वागत गीतका लागि क्लबका कलाकार भाइ बहिनीहरूलाई म यो मञ्चमा आई सहयोग गरिदिन अनुरोध गर्दछु। छिटोभन्दा छिटो हाम्रो मञ्चमा आई
स्वागतम स्वागत नै राम्रो, युवा कुमार समाजबाट स्वागत छ हाम्रो। युवा कुमार समाजबाट स्वागत छ हाम्रो। स्वागतम स्वागतम स्वागत नै राम्रो, युवा कुमार समाजबाट स्वागत छ हाम्रो। युवा कुमार समाजबाट स्वागत छ हाम्रो। आज हाम्रो आँगनीभर, आज हाम्रो आँगनीभर पाहुनाहरू आउँदा दिलैदेखि हर्षित छौँ है स्वागत गर्न पाउँदा। दिलैदेखि हर्षित छौँ है स्वागत गर्न पाउँदा। स्वागतम स्वागतम स्वागत नै राम्रो, युवा कुमार समाजबाट स्वागत छ हाम्रो। युवा कुमार समाजबाट स्वागत छ हाम्रो। युवा कुमार समाजले, युवा कुमार समाजले पाइला अघि सार्दैछ, चाहे जस्तो परिवर्तन बल्ल पो ल्याउँदैछ, चाहे जस्तो परिवर्तन बल्ल पो ल्याउँदैछ। स्वागतम स्वागतम स्वागत नै राम्रो, युवा कुमार समाजबाट स्वागत छ हाम्रो। युवा कुमार समाजबाट स्वागत छ हाम्रो। हामी हो कुमार सन्तान एकै, हामी हो कुमार सन्तान एकै नेपाल आमाको। हजुरको स्वागत गर्न पाउँदा मनै यो गदगद हो। हजुरको स्वागत गर्न पाउँदा मनै यो गदगद हो। स्वागतम स्वागतम स्वागत नै राम्रो, युवा कुमार समाजबाट स्वागत छ हाम्रो। युवा कुमार समाजबाट स्वागत छ हाम्रो। फलोस् फुलोस् युवा समाज, फलोस् फुलोस् युवा समाज, गर्दै जाओस् चमत्कार। स्वागत गर्दै बिदा हुन्छौँ सबलाई छ नमस्कार। स्वागत गर्दै बिदा हुन्छौँ सबलाई छ नमस्कार। स्वागतम स्वागतम स्वागत नै राम्रो, युवा कुमार समाजबाट स्वागत छ हाम्रो। स्वागत समाजबाट स्वागत छ हाम्रो। स्वागत छ हाम्रो। स्वागत छ हाम्रो। स्वागत छ हाम्रो।
लाई अनि आदरणीय गुरु वाद्यवादनतर्फ सहयोग गर्ने हाम्रा आदरणीय गुरु काशीराम पौडेलजीलाई पनि र हाम्रो प्राङ्गणमा हाम्रा अतिथिज्यूहरूको आगमन भइरहेको छ।